के छ हौ भाइ खबर?
के गर्नु दाइ, यतिकै बसिरहेको हो।
अनि यसपालिको भोट चाहिँ केमा भाइ?
भोट केमा? ए, यसपालिको भोट त दाइ हामी त जेनजी हो, जेनजी दिने हो घन्टीमा। तपाईँलाई के लाग्छ?
भाइ पनि।
हामी त जेनजी हो नि दाइ। जेनजीले कहाँ दिन्छ माटोमा त, हामी त दिने हो।
त्यसो भनेर हुँदैन भाइ।
घन्टीमा।
भाइ, त्यसो भनेर हुँदैन, देश बनाउनु छ, माटोमा दिनुपर्छ।
श्रम गरेर देश बन्छ? थैट दाइ, घन्टी हल्लाएर देश बन्छ। नत्र हेर्नु त बालेनको स्ट्याटस, वाउ, रविको भाषण हेर्नुहोस् त। तपाईँलाई के थाहा हो दाइ, क्या बबाल बबाल हानिरहेको हुन्छ दाइ। हैट, यसपालि त घन्टीमा हान्ने हो, ड्याङ ड्याङ।
हुँदैन, हुँदैन भाइ, हुँदैन, माटोमा हान्नुपर्छ है।
घरमा नि भनिसकेँ दाइ।
श्रम।
सुड्डोलाई, हे है सुड्डो, हामी त जेनजी हो, यसपालि हान्ने हो घन्टीमा भनेको सुड्डोले ल ल तेरै इच्छा भनेको छ है। त्यसो गर्दाखेरि बुढोले एमाले पनि छोडेछ, एमाले पनि छोड्यो, यसपालि त बुढोले पनि घन्टीमा हान्छु भनेको छ। ठिक छैन दाइ निर्णय?
होइन भाइ, श्रम गर्नुपर्छ है। श्रम गऱ्यो भने
पनि सही हो है दाइ,
देश बन्छ भाइ। हेर, बुझ।
श्रम गरेर चाहिँ हुन त म हेरिरहन्छु है दाइ पोस्ट अर्काको होइन, हेर्नु त।
है। अनि हेर त।
धरानमा है। पार्क बनाएको छ, ओहो, आम्दानीको स्रोत है दाइ।
हेर त कति राम्रो भइरहेछ हो त नि। अनि
तपाईँले भन्नुभएको सही हो
त्यही भएर मैले तिमीलाई भनेको।
श्रम गरेरै देश चाहिँ बन्ने हो नि त।
अनि यसरी बुझ्नु पर्यो नि
हेर्नुहोस् त, श्रम नगरेको भए त्यत्रो त्यो ठुलो पार्क कहाँ बन्थ्यो है?
बाफ, हेर त, कति छिटो बुझेको
ओहो, आज आँखा खोल्दैन भयो मेरो तपाईँले।
अनि
ल, धन्यवाद छ दाइ तपाईँलाई। ल भाइ, हस् भाइ, म पनि अब माटोमै भन्छु बुढोलाई आज फेरि फोन गरिनँ।
राम्रोसँग।
जय माटो, जय देश ल, धन्यवाद।
ओ ल, एकदम राम्रो है। जय माटो, जय देश।
यदि तपाईँहरू पनि भोट दिन चाहनुहुन्छ भने राम्रो मान्छेलाई हेरेर दिनुहोला, नातागोता मेरो आफन्त भनेर नदिनुहोला। जो मान्छेले विकास गर्छ त्यो मान्छेलाई भोट दिएर जिताउँ। यत्रो सालसम्म हामीले पुराना दल भनेर माओवादी, एमाले, काङ्ग्रेस हेरियो। प्लिज अब एकचोटि हर्क साम्पाङलाई विजय गराउँ। हर्क साम्पाङको जय होस्।